आज चाहिँ म तपाईहरुलाई अहिले इन्स्टाग्राम, फेसबुक अनि पिन्ट्रेस्टमा एकदम भाइरल भएको फ्लावर हेडपिन बनाउन सिकाउँदैछु। यसको लागि चाहिँ एकदमै सजिलो छ। यसको लागि हामीलाई घरमा भएको पुरानो मेटलको चुराहरू भए भइहाल्छ, नफुट्नेवाला मेटलको, प्लास्टिकको या काँचको चाहिँ हुँदैन, किनभने त्यो फुट्ने डर हुन्छ, फुट्छ पनि टाउकोमा लाउँदा। अनि मेटलको यस्तो चुरा हेर्नु त, एउटा चुरा अनि यो चाहिँ ग्रिन धागो अनि पिङ्क धागो, यो चाहिँ फ्लावरको लागि, अनि 3 mm को क्रोसेट हुक अनि एउटा सिजर। ओके, let's start है त। यो चाहिँ सानो सानो अनलाइन बिजनेस गर्नेहरूको लागि चाहिँ एकदमै के भन्छ, बुन्न पनि सजिलो अनि छिटो छिटो पनि बुनिन्छ यो, अनि टाउकोमा लाउँदा पनि राम्रो देखिन्छ केसमा, यो बेच्नलाई पनि सजिलो हुन्छ। सबैभन्दा पहिले चाहिँ ग्रिन धागो लिने अनि यसलाई चाहिँ हामी स्लिप not गर्ने। स्लिप not गरेपछि यसरी लिएर स्लिप नटलाई यता अनि यो बाँकी रहेको धागोलाई चाहिँ यता गरिदिने अनि वरिपरि हामी चाहिँ सिङ्गल क्रोसे बुन्ने। एकदमै सजिलो छ, हेर्नुहोस् है, सिङ्गल क्रोसे। ओके, यसरी नै सिङ्गल क्रोसे बुनेर यहाँसम्म आइपुग्नुहोस्। यहाँसम्म बुनेपछि कसरी जोइन गर्ने भनेर म देखाउँछु है त। ओके, वरिपरि सिङ्गल क्रोसे बुन्ने है। मैले यहाँनिर सबै सिङ्गल क्रोसे बुनिसकेँ। अब यसलाई सबैभन्दा पहिलो सिङ्गल क्रोसे बुनेकोमा चाहिँ हामीले चाहिँ स्लिप स्टिच गर्ने, चेन 1। अब यहाँ माथि पनि एकचोटि हामीले फेरि यसमाथि नै सिङ्गल क्रोसे बुन्ने। यदि तपाईहरुको चुरा मोटो छ भने यसरी डबल बुन्नु पर्दैन, यस्तै मेरो जस्तै पातलो छ भने, यस्तो थिन खालको छ भने चाहिँ डबल बुनेको राम्रो हुन्छ, मोटो देखिन्छ। यस्तो गर्दाखेरि चाहिँ एकदमै धेरै पातलो देखिन्छ, त्यही भएर डबल बुन्नुपर्ने हुन्छ। फेरि यहाँ पनि सिङ्गल क्रोसे, यसरी सबै वरिपरि सिङ्गल क्रोसे बुन्नुपर्छ। फेरि सेम अघिकै जसरी बुन्ने हो, त्यस्तो गाह्रो केही छैन। हेर्नु त फेरि अब यसरी नै यहाँदेखि सिङ्गल क्रोसे बुन्दै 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 आएर फेरि यहाँ आइपुगेपछि म तपाईहरुलाई कसरी जोइन गर्ने, धागो कलर चेन्ज गर्ने सिकाउँछु है त। मैले सेकेन्ड राउन्ड पनि सिङ्गल क्रोसे बुनिसकेँ। सेकेन्ड राउन्ड बुनिसकेपछि चाहिँ यस्तो मोटो हुन्छ अनि राम्रो पनि देखिन्छ, फ्लफी देखिन्छ। मोटो चुरा छ भने चाहिँ पर्दैन, पातलो चुरा छ भने चाहिँ यस्तो गर्दा डबल गरेको राम्रो हुन्छ। अनि अब हामीले चाहिँ यसलाई सबैभन्दा फर्स्ट सिङ्गल क्रोसेमा स्लिप स्टिच गर्ने अनि अर्को धागो लिएर हामीले यसो गरेर धागो चेन्ज गर्ने। यसलाई हामीले यहीँ काटिदिनुपर्छ अनि अहिले नट बनाउनु पर्छ। अब यस्तो गरेर तान्ने अनि सेम स्टिचमा एउटा सिङ्गल क्रोसे, दुईटा, तिनटा, चारवटा सिङ्गल क्रोसे गरेपछि हामीले सबैभन्दा पहिलेको सिङ्गल क्रोसेको टपमा गएर यसरी छिराएर यसलाई यता तान्नुपर्छ। अनि तिनटा चेन, 1 2 3, तिनटा चेन, अनि बिचमा फेरि छिराएर स्लिप स्टिच, फेरि 1 2 3, फेरि बिचमै छिराउने स्लिप स्टिच, फेरि 1 2 3, फेरि बिचमै छिराएर गर्ने अनि चेन 1। यो चाहिँ हाम्रो फर्स्ट फ्लावर कम्प्लिट भयो। हेर्नुहोस् त, फर्स्ट फ्लावर चेन 1 गरेपछि फेरि एउटा स्टिच स्किप गर्ने अनि नेक्स्टमा फेरि चारवटा डबल क्रोसेट, एउटा, दुईटा, तिनटा, चारवटा, अनि फेरि हामीले चाहिँ सबैभन्दा फर्स्ट डबल क्रोसेको टपबाट यो धागोलाई तान्नुपर्छ यसरी। अनि फेरि तिनटा, 1 2 3, अनि फेरि बिचमा जुन बिच भागमै फेरि स्लिप स्टिच गर्ने, 1 2 3, फेरि बिच भागमै हाल्ने, स्लिप स्टिच गर्ने, 1 2 3, फेरि बिचमै हाल्ने, फेरि बिचमै हालेर स्लिप स्टिच गर्ने अनि चेन 1। यो चाहिँ हाम्रो सेकेन्ड पेटल भयो। फेरि 1 चेन, एउटा स्टिचलाई स्किप गर्ने, नेक्स्टमा गर्ने, फेरि नेक्स्टमा चारवटा डबल क्रोसे, 1 2 3 4, अनि फेरि फर्स्ट स्टिचमा आएर हामीले यो यसरी तान्ने, अनि 1 2 3, फेरि बिचमा हालेर स्लिप स्टिच, 1 2 3, फेरि बिचमा हालेर अर्को स्लिप स्टिच, फेरि 1 2 3, जम्मा तिनवटा पेटल्स बनाउँछौँ हामी फुलको। अनि फेरि चेन 1। हेर्नु त कस्तो राम्रो तिनवटा फ्लावर भइसक्यो है। यसरी नै वरिपरि बुन्नुपर्छ।
म तपाईहरुलाई अझै एक जोडा बुनेर देखाउँछु। यसरी नै वरिपरि बुनेर यहाँनिर कसरी एट्याच गर्ने म तपाईहरुलाई सिकाउँछु। यो सबै बुनिसकेर यहाँ एट्याच गर्नु सिकाउँछु है त म। यसरी वरिपरि फ्लावर बनाइसकेपछि लास्टमा चेन 1, अनि जुन सुरुमा यहाँ फ्लावर स्टार्ट गरेको थियो नि, यहाँनिर त्यहीँनिर स्लिप स्टिच गरिदिने हो। एकदमै सजिलो छ जोइन गर्नु पनि। अनि यस्तो गरिदिने एउटा चेन 1, धागो कट गरिदिने। हेर्नु त, हाम्रो हेयर पिन रेडी भयो। अनि यसको लागि चाहिँ एउटा एक्स्ट्रा यस्तो किन्नुपर्छ आफूले। यो चाहिँ काठको पनि पाउँछ, स्टिलको पनि पाउँछ, मेटलको पनि पाउँछ, जेको पनि पाउँछ। अब यतापट्टि चाहिँ हामीले यो अघिको धागोहरूलाई नट गर्नुपर्ने हुन्छ। धागो पनि नट गर्नु एकदमै सजिलो छ, डबल गरेर नट गरिदिने अनि यसलाई फेद्दै लगाएर काटिदिने। हेर्नु त, हेर्नुहोस् त, मैले डिजाइन डिजाइनमा पनि यो व्हाइट कलरमा, यो ब्लूमा, हेर्नु त, यो अर्को छुट्टै डिजाइन हो, पेटल्स यो छुट्टै डिजाइन छ, सनफ्लावर स्टाइलमा हो यो। अनि यो अहिले मैले तपाईहरुलाई बुनेर सिकाएको, म यिनीहरूलाई पनि बनाएर सिकाउँछु तपाईहरुलाई। यो र यो चाहिँ सेम हो, व्हाइट र पिङ्क चाहिँ, हेर्नु त। अनि यसमा हामीलाई एउटा यस्तो किन्नुपर्छ। तपाईहरुलाई कस्तो लाग्यो मैले बनाएको भिडियोहरू? कृपया लाइक, सेयर, कमेन्ट गर्नुहोला अनि सब्स्क्राइब गरिदिनुहोस्। Thank you.